नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपालमा तपाईँलाई स्वागत छ। म अजय आज तपाईँलाई एकदमै युजफुल एप्लिकेसनको बारेमा जानकारी दिन्छु जुन कि रहेको छ हे ट्रान्सलेट या चाहिँ हे ट्रान्सलेट, जसले चाहिँ तपाईँको मोबाइलमा रहेको टेक्स्टहरूलाई, तपाईँको मोबाइलमा रहेको अक्षरहरूलाई चाहिँ कन्भर्ट गरेर तपाईँलाई सजिलो पार्नेछ बुझ्नमा। यदि त्यो लेखिएको छ अरबिकमा, चाहे त्यो लेखिएको छ इङ्ग्लिसमा, त्यसलाई तपाईँले नेपालीमा ट्रान्सलेट गर्न चाहनुहुन्छ भनेदेखि यो एप्लिकेसन तपाईँको लागि एकदमै युजफुल हुनेछ। थुप्रै एप्लिकेसनहरू छन् ट्रान्सलेट गर्ने, जुन कि तपाईँको अलिकति अप्ठ्यारो छ कि त्यसलाई कपी गरेर फेरि त्यो एप्लिकेसनमा ओपन गरेर त्यहाँ गएर पेस्ट गरेर अनि बल्ल मात्र ट्रान्सलेट हुन्छ। तर यो एप्लिकेसनलाई चाहिँ तपाईँले ओपन गर्न पर्ने हुँदैन, तपाईँको छेउमै एउटा टुल जस्तो आएर बस्छ जसलाई तपाईँले सिम्पली ड्र्याग गरेर तपाईँले चाहेको टेक्स्टमाथि एकचोटि क्लिक मतलब यसरी सारिदिनु भयो, त्यहाँनिर लगिदिनु भयो भने तपाईँको लेखिएको अक्षर ट्रान्सलेट भएर तपाईँको ओन ल्याङ्ग्वेज, जुन कि तपाईँले चाहेको ल्याङ्ग्वेज नेपालीमा सजिलैसँग ट्रान्सलेट गर्न सक्नुहुनेछ। यदि तपाईँले यो एप्लिकेसनलाई डाउनलोड गर्न चाहनुहुन्छ भनेदेखि तल डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। साथै तपाईँले प्ले स्टोरमा गएर सर्च गरेर डाउनलोड गर्न पनि सक्नुहुन्छ। तर याद राख्नुहोस्, यो चाहिँ एन्ड्रोइड फोनहरूको लागि मात्र रहेको छ। आइओएस यदि तपाईँले आइफोन युज गर्नुहुन्छ भनेदेखि त्यसको लागि चाहिँ यो एप्लिकेसन रहेको छैन। र यो एप्लिकेसनको बारेमा यही भिडियो मार्फत जानकारी दिन्छ, कृपया यो भिडियो हेर्दै राख्ने होला। सबैभन्दा पहिला तपाईँले प्ले स्टोरमा गएर त्यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोस्, जस्तो हे ट्रान्सलेट, HI हे ट्रान्सलेट, धेरै स्पेस भयो, हे ट्रान्सलेट, यसलाई इन्स्टल गर्नु। सबैभन्दा पहिला फटाफट म इन्स्टल गर्छु। एप्लिकेसन इन्स्टल भइसकेको छ, यसलाई सिम्पली ओपन गरौँ। Okay, allow, okay allow, okay okay, हे ट्रान्सलेटलाई गएर अन गरौँ। हे ट्रान्सलेट अन भइसक्यो। ब्याक जाउँ, अझै ब्याक जाउँ। ओके, जे जति पर्मिसनहरू माग्छ त्यसलाई चाहिँ वान बाई वान अन गर्दै जाउँ। डन। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ हल्का देखाइरहेछ कसरी ट्रान्सलेट गर्ने भनेर। सबैभन्दा चाहिँ पहिला तपाईँले यो my language जुन छ यसमा चाहिँ तपाईँले कुन ल्याङ्ग्वेजमा तपाईँले ट्रान्सलेट गर्न चाहनुहुन्छ। जस्तो म कुनै पनि ल्याङ्ग्वेजलाई नेपालीमा ट्रान्सलेट गर्न चाहन्छु। तपाईँले यहाँ अरू पनि देख्न सक्नुहुन्छ, हिन्दीहरू पनि छ, अब प्रायः यो इन्डियनहरू छ, यो गुजराती के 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 छ है, अब त्यसै गरी चाइनिज कोरियनहरू पनि छ। म चाहिँ नेपालीमा ट्रान्सलेट गर्न चाहन्छु कुनै पनि ल्याङ्ग्वेज, नेपाली कुनै पनि भन्दाखेरि अब कुन ल्याङ्ग्वेज ट्रान्सलेट गर्न चाहन्छ त्यो चाहिँ यतापट्टि सिलेक्ट गर्नुपर्ने हुन्छ। यतापट्टि चाहिँ म इङ्ग्लिस ल्याङ्ग्वेजलाई म ट्रान्सलेट गर्न चाहन्छु नेपालीमा। यता चाहिँ म इङ्ग्लिस सिलेक्ट गर्छु, माथि त गएन, माथि गएछ इङ्ग्लिस। ओके, my ल्याङ्ग्वेजमा चाहिँ मैले नेपाली सिलेक्ट गरेको छु। त्यसै गरी फरेन ल्याङ्ग्वेजमा चाहिँ मैले इङ्ग्लिस सिलेक्ट गरेको छु। राइटमा चाहिँ मैले देख्न सक्नुहुन्छ इङ्ग्लिस ल्याङ्ग्वेज सिलेक्ट गरेको छु, लेफ्टमा चाहिँ मैले आफ्नो नेपाली ल्याङ्ग्वेज। त्यसपछि अब यसलाई तपाईँले टर्न अन गरिदिनुहोस्, अहिले टर्न अफ भयो, टर्न अन गरिदिनुहोस्। टर्न अन गरेर ब्याक जानुहोस्। अब यो एप्लिकेसनलाई तपाईँले बिर्सिनुहोस्। अब तपाईँ कुन ल्याङ्ग्वेजलाई ट्रान्सलेट गर्न चाहनुहुन्छ, जस्तो म इक्जाम्पल एसएमएस, अब एसएमएस मेरोमा मोबाइलमा एसएमएस आएको छ भोडाफोनको तर्फबाट, ल यसलाई म अब ट्रान्सलेट गर्न चाहन्छु नेपालीमा। तपाईँले यहाँ छेउमा देख्न सक्नुहुन्छ एउटा सानो आइकन देखिरहेको होला, यो चाहिँ त्यही आइकन हो, त्यही ट्रान्सलेट हो। यसलाई चाहिँ तपाईँले सिम्पली यसरी सार्न सक्नुहुन्छ। अब यही टुलले जे जति काम गर्ने, यो टुललाई हल्का सारौँ, त्यसपछि यो टुललाई उठाएर ल्याएर अब जस्तो यो ट्रान्सलेट गर्न चाहन्छु म, यहाँ एकछिन छोडौँ है। ल देख्न सक्नुहुन्छ तपाईँको जुन इङ्ग्लिसमा लेखिएको टेक्स्ट थियो त्यो चाहिँ तपाईँको नेपालीमा कन्भर्ट भइसकेको छ। अब तपाईँले न त कुनै एप्लिकेसन खोल्न पर्यो, न कुनै एप्लिकेसनमा गएर पेस्ट गर्नु पर्यो, कपी गर्नु पर्यो, केही गर्न पर्दैन। सिम्पली तपाईँले यसलाई सारेर ल्याएर त्यो माथि राखिदिनुहोस्। तपाईँको जुन लेखिएको टेक्स्ट छ त्यो चाहिँ तपाईँले चाहेको ल्याङ्ग्वेजमा ट्रान्सलेट हुनेछ। जस्तो कि मैले इङ्ग्लिसलाई नेपालीमा गरिरहेको छु र अलिकति छोडिदिने बित्तिकै फेरि पहिलाकै आफ्नै जे थियो त्यसैमा आएर बसिदिन्छ। जस्तो कि इङ्ग्लिसमा थियो इङ्ग्लिसमा आएर बस्थ्यो। अब अरू कुनै जस्तो कि अननोन, अरू कुनैलाई चेक गरौँ न, जस्तो कि अननोन सर्ट के हो सर्ट कोड लेखेछ, यसलाई चाहिँ जस्तो म यस्तै यसलाई उठाएँ, यसलाई उठाएर ल्याएर यहाँनिर ल्याएर छोडिदिएँ, देख्न सक्नुहुन्छ अज्ञात फोटो कोड। यसरी नै तपाईँले सजिलैसँग कुनै पनि आफ्नो लेखिएको टेक्स्टहरूलाई तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ आफ्नो ल्याङ्ग्वेजमा, नेपालीमा।
जस्तो अब तपाईँले इन्टरनेटमा ब्राउजरमा केही चलाइराख्नु भएको छ, यहाँको चिजहरूलाई पनि तपाईँले ट्रान्सलेट गर्न सक्नुहुन्छ। जस्तो म गुगलमा जान्छु है, एकचोटि गुगलमा जाउँ न, गुगल एसजी भएछ, ओके केही छैन। जस्तो गुगलमा मैले कुनै चिज लेखेँ, जस्तो कि वेदर भनेर लेखेँ, वेदर भनेर लेखेँ, जस्तो कि अब यहाँ केही लेखिएको छ, केही देखाइदिउँ न, जस्तो यहाँ लेखेको छ है, यहाँ केही कुराहरू लेखिएको छ। अब यसलाई तपाईँले नेपालीमा ट्रान्सलेट गर्न चाहनुहुन्छ भने सिम्पली यसलाई ल्याउनुहोस्, यसलाई जुरुक्क उठाएर ल्याएर यहाँनिर छोडिदिनुहोस्, एकछिन कुर्नुहोस् अनि हेर्नुहोस्, भयो इङ्ग्लिसमा लेखिएको कुराहरू नेपालीमा ट्रान्सलेट। यसरी नै सजिलो तरिकाले कुनै पनि ठाउँको, अब यो तपाईँको वेब ब्राउजरमा केही सर्च गरिराख्नु भएको छ, चाहे त्यहाँको वर्ड होस्, चाहे तपाईँ कुनै एप्लिकेसन, तपाईँले कुनै फेसबुक मेसेन्जर, अब तपाईँले भाइबर, वाट्सएप होइन जे चलाए पनि जहाँको कतैको वर्ड तपाईँको मोबाइलमा देख्यो, कुनै पनि कुराको कुनै पनि ठाउँमा लेखिएको वर्डलाई तपाईँले यदि ट्रान्सलेट गर्न चाहनुहुन्छ आफ्नो ल्याङ्ग्वेजमा भनेदेखि यो एप्लिकेसनको माध्यम मार्फत सजिलैसँग ट्रान्सलेट गर्न सक्नुहुनेछ। ल त साथीहरू, यो भिडियोमा अहिलेलाई यति नै। यदि यो भिडियो मन पऱ्यो भने कृपया लाइक गर्न नबिर्सनुहोला र साथै आफ्नो साथीसँग यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला र केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानललाई सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।